प्रधानमन्त्री बालेन शाहले हिन्दू परम्परामा शपथ लिँदा त्यसलाई लिएर उठाइएका आपत्तिहरूले एउटा गम्भीर प्रश्न उठाएको छ। देशमा धर्मनिरपेक्षता भनेको आफ्नो धर्म हिन्दूहरूले मान्न नपाउने हो। हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, नेपाललाई जनतालाई धर्मनिरपेक्ष बनाउँदै गर्दा जनतालाई सुनिएको सोधिएको थिएन। सभामुख महोदय, हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु। सम्मानीय सभामुख महोदय, संसदीय बजेट अनुरोधको लागि हामीलाई विभिन्न मन्त्रालय धाउन नपरोस्। यसका लागि एउटा अनलाइन पोर्टल बनाइयोस् जहाँ सांसदहरूले आफ्ना आवश्यकताहरू, भूगोलका आवश्यकताहरू राख्न सकुन्। उक्त पोर्टल सार्वजनिक गरियोस् ताकि स्वार्थमा आधारित बजेट अनुरोध रोक्न पाऊँ। जनसङ्ख्या र भूगोल अनुसार आवश्यकता मूल्याङ्कन गरे पश्चात मात्र उक्त बजेट निकास गर्ने व्यवस्था मिलाइयोस्। यस व्यवस्थाले भोलिको दिनमा सांसदहरूले बजेट बाँडफाँडमा आफ्नो हात भएको देखाएर दम्भ गर्न नपाउन्। यस्तो सांस्कृतिक अभ्यासको अन्त्य हुनुपर्छ। सम्माननीय सभामुख महोदय, मध्यपूर्व क्षेत्रमा देखिएको सङ्कटले हाम्रो कमजोर आर्थिक र कूटनीतिक आधारहरूलाई उजागर गरेको छ। लाखौं नेपालीहरू खाडी मुलुकहरूमा श्रम गरिरहेका छन्। त्यहाँ कुनै पनि अस्थिरताले हाम्रो विप्रेषण, हाम्रो अर्थतन्त्र र लाखौं परिवारको जीविकामा प्रत्यक्ष असर पार्दछ। मध्यपूर्वमा देखिएको सङ्कटले हाम्रो भान्सामा प्रत्यक्ष असर परेको छ। यी कुराहरूलाई सम्बोधन होस् र यो सँगै पेट्रोलियम पदार्थमा सरकारले लगाउँदै आएको कर घटाएर भए पनि जनतालाई राहत दिने र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको नाममा हवाई यातायात, भाडा दर लगायत जथाभावी भएको मूल्य वृद्धि रोक्नतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस अवस्थामा आज व्यवसायीहरू पनि ठूलो यो मन्दीको कारण र यो महँगाईको कारण चपेटामा परिरहेका छन्। यसको लागि सरकारले व्यवसायीहरूलाई कालो सूचीमा जानु नपरोस् भनेर वित्तीय र ब्याङ्क संस्थाहरूसँग उहाँहरूको लागि पुनर्कर्जा गराउने कि लोन रिसेड्युलिङ गराउने भन्ने विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सम्माननीय सभामुख महोदय, नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व ब्याङ्कबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। म यहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। विगतमा देखिएका केही सभामुखहरूमा सत्तापक्ष झुकावको प्रवृत्तिबाट अलग रहँदै सम्माननीय सभामुख महोदयले नयाँ मापदण्ड स्थापित गर्नुहुनेछ भन्ने विश्वास राख्दछु। सत्ता र प्रतिपक्ष बीच सन्तुलित व्यवहार, संवैधानिक मर्यादाको संरक्षण तथा संसदीय प्रक्रियाको निष्पक्ष सञ्चालनमा यहाँ अब्बल साबित हुनुहुनेछ भन्ने विश्वास राख्दछु।
हामीले लामो सङ्घर्ष गर्यौँ, यो बीचमा धेरै आन्दोलनहरू गर्यौँ, त्यस पश्चात हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भयौँ। अहिले मानिसहरूले यहाँ धेरै कुराहरू उठाएको मैले यसो सुनेको छु। केही समय अगाडि एकजना पूर्ववक्ता मित्र, एकजना कमरेडले भन्नुभयो, माफी मागेर मात्र हुन्छ, बोलेर मात्र हुन्छ, भनेर मात्र हुन्छ, नीतिमा मात्र गरेर हुन्छ, व्यवहारमा हुनुपर्छ कि पर्दैन भनेर उहाँले सोध्नुभयो। म भन्न चाहन्छु, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै गर्दा, त्यो पार्टीसँग सहकार्य गर्दै गर्दा, त्यो पार्टीभित्रबाट निर्वाचनमा उभिँदै गर्दै गर्दा हामीले सम्मानित पार्टी सभापतिज्यू रवि लामिछानेलाई भनेका थियौँ, तपाईँ दलितको मुद्दाप्रति झुक्नुहुन्छ कि हुन्न भन्दा उहाँले झुक्छु भन्नुभयो। लेख्नुहुन्छ कि हुन्न? लेख्छु भन्नुभयो। कति नम्बरमा लेख्नुहुन्छ? 1 नम्बरमा लेख्छौँ भन्नुभयो। 1 नम्बरमा लेख्नुभयो। यहाँलाई धन्यवाद छ। त्यो कुरालाई स्वीकार गर्नुहुन्छ? स्वीकार गर्छु, म जान्दछु, म मान्दछु। सम्माननीय सभामुख महोदय, अहिलेको जिउँदो कोही पनि गैर दलितले यो जात बनाएको होइन, म यो कुरा जान्दछु। तर समाजमा भएको त्यो घृणा र त्यो पीडा सहेर बसेको दलितलाई त्यो क्षमा याचना गर्ने त्यो आँट, त्यो साहस कसैले गरेको थिएन। त्यो आँट गर्नुभयो, त्यो साहस गर्नुभयो अहिलेको सम्माननीय प्रधानमन्त्री र सम्मानित पार्टी सभापतिजीलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
मान्य सदस्य, समय छोट्याउनुहोस्।
मेरो कुरा टुङ्गाउँदै गर्दा म यहाँलाई हृदयदेखि नै आभार प्रकट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी क्षमा मागेको छ, अहिलेको सरकारले जसरी क्षमा मागेको छ, अब यो कुरालाई एउटा नीतिगत रूपमा, एउटा विधिगत रूपमा एउटा स्थापित गर्नुपर्नेछ। वर्षौँदेखि अन्याय र अत्याचारको त्यो तल परेर बसेको एउटा समुदायले त्यो न्यायको महसुस गर्नेछ। यति कुरा राख्दै यो बाँके 3 नम्बर क्षेत्रबाट म निर्वाचित भएर आएको छु। म एउटा समुदायबाट पनि प्रतिनिधित्व गर्दै गर्दाखेरि यो कुरालाई मैले यहाँ बोल्दै गर्दाखेरि बाँके 3 नम्बर क्षेत्र लगायत देशैभरिका मतदाताहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
संसारले लखेटेको बेला, संसारले बजारमा हाम्रो पुतला जलाएको बेला, संसारले त्यो घृणा र त्यो पीडा दिएको बेलामा बाँके 3 नम्बर क्षेत्र र यो देश हाम्रो पक्षमा उभिनु भएको छ। म सबै मतदाताहरूलाई तपाईँले मतदान गर्नुभएको छ, परि आएछ भने हामी तपाईँको लागि जीवनदान गर्न तयार हुने। त उतापट्टि लास बनेर बसेको छ, जिउँदो दलित यतापट्टि दास बनेर बसेको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 12 वर्ष पहिला दैलेखको तोलीको नौमुले गाउँपालिका वडा नम्बर 1 तोलीको भाङ्गारी भन्ने ठाउँमा सेते दमाईको छोराले अन्तर्जातीय विवाह गर्दाखेरि उनको हत्या भयो। म यो बीचको 12 वर्षलाई मात्रै फर्केर हेरेको छु। नेपाली उखानमा भनिन्छ 12 वर्षमा खोला फर्किन्छ। यो 12 वर्षलाई मात्र फर्काएर हेर्दै गर्दै यो बीचमा धेरै दलितहरूको हत्या भएको छ, बलात्कार भएको छ, जातीय हिंसा भएको छ, जातकै आधारमा धेरै दलितहरूलाई मारिएको छ। यो बीचमा नवराजको आन्दोलनलाई भेरी नदीमा 6-6 जना भाइहरूको मुखमा दागबत्ती दिएर त्यहाँबाट एउटा सङ्कल्प गरेर आन्दोलनमा आउँदै गर्दा माइतीघर मण्डलामा मैले धेरै लामो समय बिताएको छु। हात खुट्टामा नेल लगाएर दलितले न्याय कहिले पाउँछ भनेर हामीले त्यो एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। माइतीघर मण्डलामा लामो समय बसेर सरकारतिर औँला ठडाएर लामो समयदेखि हामीले प्रश्नहरू गरेका छौँ। सम्मानित सभामुख महोदय, तर यतिका प्रश्नहरू गर्दै गर्दा कहीँ कतैबाट उहुँ ढुङ्गो मुढो कहीँ कतैबाट कसैले चुक्क बोलेन। यो लामो समयमा हामीले काठमाडौँको माइतीघर मण्डलामा 45 दिन बस्दै गर्दा त्यति बेलाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो अहिले हाम्रो सभापति हुनुहुन्छ रवि लामिछानेले संसदमा उभिएर माइक समातेर माइतीघर मण्डलामा कहिलेसम्म खगेन्द्र सुनारहरू हातमा नेल लगाएर बस्ने हो र यो समाजलाई हामीले कहिलेसम्म यसरी नेल लगाएर राख्ने हो भनेर उहाँले विषय प्रवेश गराइदिनु भयो। म यहाँबाट आदरणीय पार्टी सभापतिज्यूलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो बीचमा तराईमा झर्दै गर्दा कैलालीमा माया कामीको यो बीचमा बलात्कार र हत्या भयो। यता लुम्बिनीतिर आउँदै गर्दा रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। तराईमा जाँदै गर्दा शम्भु सदाहरू लगायत धेरै दलितहरूको हत्या भएको छ। त्यो पनि कहाँ? प्रहरीको कस्टडीभित्रमा हत्या भएको छ। खोटाङतिर जाँदै गर्दाखेरि रेबिका परियारको बलात्कार र हत्या भएको छ। म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भएको पनि धेरै भएको छैन। केही समय अगाडि मात्रै सुर्खेतमा इनिसा विकको बलात्कार र हत्या भएको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 8 वर्ष पहिला काभ्रेको पाँचखालमा हत्या गरिएका अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएर बसेको छ। दलित विवाहको सम्बन्धलाई लिएर रुकुमको सोतीमा एकजना होइन, दुईजना होइन, 6-6 जना युवाहरूको निर्ममतापूर्वक हत्या भयो। त्यो हत्या केवल एउटा सामान्य विवाद मात्र थिएन, त्यो नेपालको सन्दर्भमा मात्र होइन, समग्र विश्व समुदायबाट हेर्दै गर्दा यति धेरै मान्छेहरूलाई जातकै कारणले हत्या गरिएको यो सबैभन्दा ठुलो घटनाको रूपमा रहेको थियो। रुकुममा 6 जना युवाहरूको हत्या हुँदै गर्दा कालीकोटको नरहरिनाथको वडा नम्बर 5 मा मना सार्की नाम गरेको एकजना जनप्रतिनिधिले धारा छोएको न्युमा उनको हत्या भयो। त्यही ठाउँमा बजारमा मनवीरे सुनारले चुलो छोएको न्युमा कालीकोटमा मनवीरे सुनारको हत्या भयो। सुदूरपश्चिमको बझाङमा गयो भने 12 वर्षको एउटा बच्ची सम्झना कामीको बलात्कार र हत्या भयो। त्यो पनि देवीको मन्दिरभित्र लगेर बलात्कार गरेर त्रिशूलले टाउकोमा खोपेर हत्या भयो। तर
म चाहिँ त्रिभुवन विश्वविद्यालयको जागिरे हो, त्यसकारण मलाई त बिदा चाहिन्छ। तर सबैभन्दा अघि गोपी सरले भनेको जस्तै जब हामीले 18 घन्टा काम गरेर 7 दिन काम गर्नुपर्ने अवस्था छ, त्यो बेलामा हामीले 2 दिन बिदाको परिकल्पना गऱ्यौँ भने हाम्रो अर्थतन्त्रको ढाड भाँचिन त्यहीँबाट सुरु गर्छ। त्यसकारण हामी जागिरे पनि के भन्छौँ भने हामीलाई सम्भव हुन्छ भने 7 दिन काम गराउनुपर्छ। यदि देशको अर्थतन्त्र बलियो बनाउनुपर्छ, देशमा रोजगारीका अवस्थाहरू सृजना गर्नुपर्छ। अहिलेको हाम्रो अर्थतन्त्र जुन वर्षौँदेखि हामीले दह्रो बनाउने भनेर जुन अवस्थामा पुगेको छैन, त्यो पुर्याउनको लागि मलाई के लाग्छ भने हामी कर्मचारीहरू 7 लाख 6 लाखदेखि 7 लाख सरकारी कर्मचारी हुन्। यी 6 लाखदेखि 7 लाख कर्मचारीले 7 दिन काम गर्नुपर्छ र दिनको 15 घन्टाको दरले काम गऱ्यौँ भने अबको 5 वर्षमा चाहिँ अरू देशको दाँजोमा पुग्न सकिन्छ भन्ने लाग्छ। त्यसकारण यो 2 दिने बिदा तपाईँहरूलाई म याद गराउँ, त्यहाँ मेरो दिलनाथ दङ्गाल नाम गरेर हेर्नु भने योभन्दा 2-3 वर्ष अगाडि पनि आएको थियो यो कुरा। मैले 2 दिने बिदाले नेपालको अर्थतन्त्रमा पार्ने नकारात्मक असर भन्ने हेडिङमा एउटा आर्टिकल लेखेको छु। धेरै मेरा समकक्षी साथीहरूले मलाई गाली पनि गर्नुभएको थियो, त्यसकारण मैले त्यो उत्तर दिँदा मेरो चाहिँ अझ ठिक होला कि भन्ने लाग्यो। मैले त्यो 2 दिन बिदा दिनु हुँदैन भनेर मैले गोपी सरको भनाइसँग नै सहमत भएँ। अब म विषयवस्तुतिर प्रवेश गर्छु। सबैभन्दा पहिला अहिले हामीले हाम्रो अर्थतन्त्र कहाँ छबाट मैले थोरै सुरु गर्छु। हामीलाई जानकारी हुनु जरुरी छ, किनभने नयाँ सरकार बनेको छ, नयाँ सरकारले अब कति अगाडि लैजान्छ र कुन स्टेपबाट लैजानुपर्छ र वास्तविकता के छ भन्दा अहिलेको हाम्रो अर्थतन्त्र आन्तरिक रूपमा एकदमै कमजोर छ। म तपाईँहरूलाई भन्छु, आन्तरिक रूपमा एकदमै कमजोर छ भनेको के हो त भन्दा तपाईँको 20 18 19 खर्बको जम्मा पुँजीगत खर्च, सरी टोटल बजेट छुट्याएकोमा त्यसको 20% पुँजीगत खर्च छुट्याएको छ, त्यसको पनि 20% खर्च भएको छ। अब अहिलेसम्म तपाईँको पुँजीगत खर्च जम्मा जम्मी 20% भयो भनेपछि विकास भन्नुहुन्छ भने एक किसिमले ठप्प छ, एकदमै कमजोर छ। राजस्व सङ्कलन पनि के छ भने जुन दिशामा उठ्नुपर्ने अहिले अथवा हामीले सरकारले जुन लक्ष्य लिएको हो राजस्व सङ्कलन पनि त्यो अवस्थामा छैन। र अबको 5 वर्षको पुँजीगत खर्च चाहिँ 24 गते नेपाल जलेकोलाई बनाउने अवस्थामा नै 5 वर्ष हाम्रो पुँजीगत खर्च हुनुपर्ने अवस्था देखिन्छ। मूल्यवृद्धिको हेर्नुहुन्छ भने यस्तो खतरनाक अवस्था छ कि यो अहिले अप्राकृतिक रूपले नै भन्छु म, यो यति मूल्यवृद्धि हुनुपर्ने अवस्था थिएन, तर यति धेरै पेट्रोलियम पदार्थको मूल्यवृद्धिको कारणले गर्दाखेरि बजारमा तपाईँले हरेक चिजमा जानु भने मूल्यवृद्धि भएको छ। तपाईँलाई म यो इलेक्ट्रिकल भेहिकलको रिसर्चर पनि हो, म तपाईँलाई भनिदिन्छु, यो एक हप्ताभित्रमा मैले 15-20 वटा इलेक्ट्रिकल भेहिकल बेच्ने व्यापारीहरूकोमा पुग्दाखेरि सबै इलेक्ट्रिकल भेहिकल केही बाहेक सबै इलेक्ट्रिकल भेहिकलमा 10-15 हजारको दरले बढाइएको छ। अनि उहाँहरूलाई किन बढाउनु भयो भन्दाखेरि कन्टेनरले डबल पैसा लिन्छ अरे अहिले बोकेर लिएर आउन, अनि मूल्यवृद्धि भयो। हेर्नुहोस् है, पेट्रोलियम पदार्थको मूल्यवृद्धिले कहाँ कहाँ हान्छ। हामीले आफै उत्पादन गऱ्यौँ भने अथवा इलेक्ट्रिकल भेहिकलमा मूल्यवृद्धि छ, गाउँमा फलेर ल्याएको तरकारीमा पनि मूल्यवृद्धि भएको अवस्था छ। त्यसले गर्दा सबै क्षेत्रमा मूल्यवृद्धि भएको सबैभन्दा अर्को खतरनाक अवस्था छ अर्थतन्त्रको हिसाबले हेर्दा। अब बेरोजगारी भन्नुहुन्छ भने रोजगारी बढ्नुभन्दा पनि बेरोजगारी बढ्ने अवस्था म देखिराखेको छु। बेरोजगारी समस्या समाधानमा खासै पहल भएको छैन। तपाईँ 46 सालदेखि यताको हेर्नुपर्छ, हामीले हेर्दाखेरि हिजोको कुराले मात्रै हुँदैन, आजकोले मात्रै हुँदैन। हामीले जुन ढङ्गले बेरोजगारी समस्या समाधान गर्नुपर्ने थियो गरिएको छैन। यहाँ एउटा कुरा के छ भने हामीले कामको सृजना गर्ने कि रोजगारीको सृजना गर्ने भन्ने हुन्छ। हामीले कामको सृजना गर्ने हो, रोजगारीको सृजना त विगतका सरकारहरू कम्युनिस्ट सरकार र काङ्ग्रेस सरकारले गरेकै थियो नि त। कुनै संस्थानमा 100 जनाको दरबन्दी थियो भने 200 जना लगेर राखेर 100 जना त एक्स्ट्रा रोजगार सिर्जना गरेकै थियो नि त। त्यो रोजगार सिर्जनाले हुँदैन, त्यहाँ स्वतः हामीले कामको सृजना गरिदिउँ अनि त्यहाँ रोजगार प्राप्त भयो भने सजिलो हुन्छ। र अर्को अहिलेको अर्थतन्त्रको अर्को दुःखद पक्ष म तपाईँहरूलाई भनिदिउँ, 20 लाख जनसङ्ख्या अहिले पनि खाडीमा काम गरिरहेको छ। उनीहरू प्रत्यक्ष रूपमा युद्धको मारमा छन् र उनीहरूको घर परिवार चाहिँ अहिले मानसिक रूपमा समस्यामा छ। र त्यो 20 लाख नेपालीहरू यदि नेपाल फर्केर कुनै पनि दिन आउनुपर्ने स्थिति आयो भने त्यो अवस्था झन् अझै खतरनाक हुनसक्छ। त्यसले गर्दा मूल्यवृद्धि लगायतका सम्पूर्ण सेक्टर अर्थतन्त्र आन्तरिक रूपमा हेर्नुभयो भने हाम्रो अर्थतन्त्र एकदमै कमजोर अवस्थामा छ। अब बाह्य अर्थतन्त्रको कुरा गर्नुहुन्छ भने बाह्य अर्थतन्त्र हाम्रो अहिलेसम्म त्यति डराइहाल्नुपर्ने अवस्था छैन। कुन अर्थमा भने रेमिटेन्स आउने सन्दर्भ र अहिलेसम्म विदेशी मुद्राको सञ्चितको सन्दर्भलाई हेर्ने हो भने। तर अब बाहिर जुन मध्यपूर्वको जुन समस्या छ खाडी राष्ट्रको, अब त्यहाँ मान्छे जाने कुरो पनि भएन फर्दर, अब त्यहाँबाट रेमिटेन्स आउने सम्भावना पनि छैन, बङ्करमा लुकेर बाँच्नुपर्ने अवस्था छ। त्यसले गर्दा अब रेमिटेन्स नआइसक्दा अर्थतन्त्रको 22-23% हिस्सा चाहिँ रेमिटेन्सले ओगटेको सन्दर्भमा अब रेमिटेन्स पनि नआउने, विदेशमा काम गर्न पनि नजाने अवस्था, नेपालमा आन्तरिक रूपमा यो राजनीतिक रूपमा देखिएको खिचातानीको तरिकाले गर्दा आन्तरिक रूपमा पनि रोजगार के अरे राजस्व नउठ्ने हुँदाखेरि चाहिँ फेरि अब विगतमा अर्थतन्त्रमा समस्या पर्ने देख्छु म। एउटा अर्को कुरा तपाईँलाई भनिदिउँ, हाम्रा आँखा कहाँ पुग्छ र कहाँ पुग्दैन भन्ने कुरा अर्थतन्त्रको दृष्टिकोणबाट म करको विद्यार्थी, मेरो विद्यावारिधि ट्याक्समा हो। मैले पटक पटक भनेको छु, लेखेको छु, सरकार विगतका सरकारहरूमा सुझाव पुर्याएको पनि हो। अब अहिले त त्यो माध्यम जनताको पुग्ने माध्यम रहँदैन होला जस्तो लाग्छ। 2 खर्ब बराबरको जुन राजस्व अपुग हुन्छ नि, एउटा सरकारले निर्णय गर्यो भने 2 खर्ब राजस्व उठ्छ। तर त्यो निर्णय अहिलेसम्म 46 साल यताका कुनै पनि सरकारहरूले नगरिदिएको कारणले गर्दाखेरि पनि राजस्व उठ्ने सम्भावना छैन। अब करप्सनको कुरा त नेपालमा अब करप्सन त हब नै भएको अवस्था छ। अर्को कुरा विगतका सरकारहरूले आफ्ना परिवारका 13 देखि 15 जनासम्मलाई रोजगार दिएको कारणले गर्दाखेरि पनि नेपालीहरू यति धेरै निराश छन्। युवा जनशक्ति कोही पनि नेपालमा बसेर काम गर्न तयार छैन। 23-24 गतेको घटनापछि त अझ युवाहरू नेपालमा बस्ने जस्तो देखिँदैन। समग्र अर्थतन्त्रको आन्तरिक अवस्था मैले यसरी विश्लेषण गरेँ तपाईँलाई। र अब केही समयपछि चाहिँ यदि यो मध्यपूर्वमा भएको चाहिँ द्वन्द्व बढ्दै जाने हो र चर्किँदै जाने हो भने पेट्रोलियम पदार्थको अभाव हुन्छ। अहिले त कमसेकम ग्यासको अभाव भयो भने पेट्रोलियम पदार्थ मूल्य वृद्धि भए पनि पाउँछ, तर केही समयपछि चाहिँ पेट्रोलियम पदार्थको पनि अभाव हुने सम्भावना हुन्छ। त्यसले समग्र अर्थतन्त्रको मूल्य वृद्धिले गर्दा ढाड सेक्ने सम्भावना हुन्छ। अब रह्यो मध्यपूर्वको कुरा तपाईँ गर्नुहुन्छ भने यसले चाहिँ अहिले जुन तेल हामीले लिइरहेका छौँ, सरले अघि भनेको जस्तो रसियाबाट लिने तेल भोलिका समयमा जुन त्यो स्टेट अफ हर्मुज भनेर जुन अहिले चाहिँ इरानको त्यो चाहिँ अन्डरमा छ, भोलि त्यहाँ र त्यहाँ समुद्रबाट ल्याउने जति पनि इन्धनहरू छ त्यो इन्धन रोकिने अवस्था आयो भने अहिले पनि जुन अहिले रसियाले र चाइनाले पनि प्रेसर बेहोरिरहेछ। तपाईँलाई म अर्को पनि कुरा भनौँ, अहिले तपाईँले चाइनाबाट आउने सामानहरू व्यापारीसँग जानुभयो भने उहाँहरूले के भन्नुहुन्छ भने सामान जति अर्डर गर्यो त्यसको आधा पनि आउँदैन, किनभने उसले यो पेट्रोलियम पदार्थको अभावमा आन्तरिक ऊर्जा प्रयोग गर्नुपर्ने भएकोले, महँगो भएकोले सामान डेलिभरी गरिरहेको छैन। हाम्रोमा आउने अधिकांश सामान त कहाँबाट आउँछ? चाइनाबाट आउँछ। अनि चाइना नै त्यो प्रेसरमा छ, रसिया पनि त्यो प्रेसरमा छ। त्यसले गर्दा यो अवस्था बढ्दै गयो भने भोलि त्यो प्रत्यक्ष असर हाम्रोमा आउँछ। अनि हामी के हुन्छ, अरू जस्तो तत्काल सस्टेन गर्न सक्ने अवस्था हाम्रो हुँदैन। त्यो हाम्रो नकारात्मक अवस्था हो। तर सकारात्मक अवस्था के हो भने हामी नेपालीहरू जस्तो अवस्थामा पनि मानवता छ, एकअर्कामा सरसहयोग गरेर बाँच्न सक्ने र विगतमा का हेर्नुभयो तपाईँले भने भूकम्प लगायतका नाकाबन्दीहरूमा पनि हामी सस्टेन भएको हुनाले त्यो पाटोले केही हदसम्म हाम्रो साइकोलोजिकली ट्रिटमेन्ट चाहिँ गर्न सक्छ। तर मध्यपूर्वको अहिलेको समस्याको असर चाहिँ तपाईँ अबको 20औं वर्षसम्म लाग्छ। किनभने राजनीतिक रूपमा तपाईँ हेर्नुहोस्, भदौ 23-24 एक किसिमको राजनीतिक परिवर्तन हुने सिम्टम सुरु भयो, अहिले सेटलमेन्टको अवस्थामा छ। तर इकोनोमी त्यस्तो हुँदैन। तपाईँको अहिले मध्यपूर्वमा भएको द्वन्द्वले इकोनोमीलाई दशौँ वर्षसम्म असर गर्ने हुनाले त्यसको असर नेपाल जस्ता देशमा सबैभन्दा धेरै पर्न सक्छ भोलि। त्यस कारणले पनि मलाई के लाग्छ भने यदि अहिले तपाईँ रोजगारका कुरा गर्नुहुन्छ भने हामी धेरै रोजगारी सिर्जना गर्न सक्ने अहिले ठाउँहरू छ। किनभने हामीले प्राइभेट सेक्टरलाई कहाँ लगानी गर्ने, प्राइभेट सेक्टर जुन 23-24 को द्वन्द्व र घटनाले प्राइभेट सेक्टर एकदमै विक्षिप्त भएको छ। तपाईँलाई म अर्को एउटा गोप्य अर्को कुरा खोलौँ, यदि भाटभटेनीलाई जुन ढङ्गले जलाइयो, भाटभटेनीको मिनबहादुर गुरुङले यदि भाटभटेनी बन्द गरिदिएको भए वा रोजगार कटौती गरिदिएको भए या कुनै गरिदिएको भए अहिले निजी क्षेत्र कोल्याप्स हुन्थ्यो। कमसेकम उहाँ हतोत्साहित नभइदिएको कारणले निजी क्षेत्र केही हदसम्म पनि अहिले हतोत्साहित भएको छैन। यहाँभन्दा धेरै हामीले निजी क्षेत्रलाई हतोत्साहित गऱ्यौँ भने अघि गोपी सरले भनेको छ सबै क्यापिटल फ्लाइट हुन्छ, यहाँ लगानी हुने अवस्था आउँदैन, त्यो बेला रोजगार सिर्जनाको सम्भावना छैन। त्यसकारण प्राइभेट सेक्टरलाई अहिले हामीले रोजगारका साना साना क्षेत्रहरू जहाँ चाहिँ लगानी गर्न सकियोस्, तुरुन्त चाहिँ तपाईँ उत्पादन गरेको बजार बेच्न सकियोस्। हाम्रोमा के छ अहिले हेर्नु भने नेपालीले तरकारी उत्पादन गर्छ तर बजार छैन, बजारमा बिक्दैन, तर विदेशबाट छिमेकी देशबाट आएको तरकारी बिक्छ। त्यसको लागि सरकारले उत्पादनको बजारको ग्यारेन्टी गरिदिनुपर्छ र लगानी हुने अवस्था सिर्जना गर्यो भने त्यहाँ रोजगारको समस्या पनि समाधान हुन्छ, त्यहाँबाट आर्थिक चलायमान पनि हुन्छ। त्यसले गर्दाखेरि अर्थतन्त्रमा आशा पनि पलाउँछ जस्तो लाग्छ। र अघि हामीले भन्यौँ, सरले भन्नुभयो केही चाहिँ जस्तै ट्युसन सेन्टर, कोचिङ सेन्टर लगायतका ब्रिज कोर्सहरू भन्नुभयो, तिनीहरूलाई व्यवस्थित गरेर त्यहाँबाट कर लिने हो र त्यो करबाट राज्य सञ्चालन गर्ने हो, दर्ता बिनाका चल्न दिनु हुँदैन भन्ने कुरा हो। त्यसकारण दर्ता गरेर चलाउने हो भने त्यहाँबाट कर लिएर त्यो करलाई चाहिँ हाम्रा उत्पादनमूलक क्षेत्रमा लगानी गरेर हाम्रो उत्पादनलाई बजारसम्म पुग्ने अवस्थाको सिर्जना गर्दै त्यो बजारको जुन हाम्रा उत्पादन छन् बजारले किन्ने अवस्थाको सिर्जना गर्न सकियो भने भोलिका मितिमा हाम्रो इकोनोमी सहज हुँदै जान्छ। र अर्को कुरा, राज्यले कहिले पनि आतङ्क मचाउनु हुँदैन। एउटा रिसर्च गरेर भ्रष्टाचार गर्ने र लगायत गलत गर्नेलाई थुन्डे गरियो भने जनताको मनोबल पनि बढ्छ, ताकि रिसर्च गरिएको कुरा हो, सत्य यो भ्रष्टाचारी नै हो। हाम्रो त अहिले कस्तो छ भने हिजो त्यहाँ चितो के अरे पोखरामा डोजर चलो, जसलाई समस्या भएन वा हामी ताली बजायौँ, किनभने हामी डिस्ट्रोइड हुने कुरामा खुसी हुन्छौँ। तर त्यहाँ प्राइभेट सेक्टरका प्राइभेट जग्गा जमिनहरू पनि परे भनेदेखि त्यसको चाहिँ हेक्का कहाँनिर रहने त, किनभने जसलाई पऱ्यो उसलाई पऱ्यो। म एउटा उदाहरण दिन्छु तपाईँलाई, अब मैले सिद्ध्याउन खोजेँ। काठमाडौँमा कुनै बेला अन्धधुन्द घरहरू भत्काइँदा मैले एउटा स्ट्याटस लिएको थिएँ, प्राइभेट घरहरू नभत्किउनु है, सरकारले रिसर्च गरोस्। हेटौँडाको मेरो एकजना क्लासमेट साथीले के भन्नुभयो भने तपाईँ पनि विकास विरोधी हुनुहुन्छ भन्नुभयो। मैले लेखेको स्ट्याटसमा उहाँको कमेन्ट छ। अस्ति हेटौँडामा त्यो हाम्रो उज्यालोको नाइके सरकारमा भएपछि गएर भत्काइदिनु भयो, उहाँकै परेछ 3 लाइनको 3 पेजको स्ट्याटस लिएर मेरो हजुरआमाको जीवनी हो यो, हजुरआमाले ल्याएको, हजुरआमा चाहिँ प्रेसरमा हुनुहुन्छ, सरकारले आएर 81 भत्कायो भन्नुभयो। जबसम्म जनतालाई आफूलाई पर्दैन तबसम्म सबैलाई भत्काएको मजा नै हुन्छ। त्यसले गर्दा यस्ता क्षेत्रमा सरकारले गलत गरेकोलाई कारवाही गर्नुपर्छ, तर रिसर्च गर्ने, फ्याक्ट फाइन्डिङ्स गर्ने पऱ्यो भने सबैभन्दा आफ्नाबाट त्यो काम सुरुवात गर्ने गरियो भने जनतामा पनि आशा आउँछ र नयाँ बनेको सरकारसँग पनि जनताका आशा र भरोसाहरू हुन्छन् र बिस्तारै हाम्रा आर्थिक समस्याहरू समाधान हुन्छन् भन्ने मलाई लाग्छ। मैले यति भन्दै मेरा जिज्ञासाहरू यहीँ मेरा आफ्ना भनाइ राखेँ। यति बेरसम्म सुनिदिनु भएकोमा पत्रकार मित्रहरू र अगाडि बस्ने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।